नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता घा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य शीर्षकहरूबाट। गुल्मी जिल्लामै अक्सिजन उत्पादन सुरु, जिल्लामा अक्सिजन अभाव नहुने अपेक्षा। पछिल्लो 24 घण्टामा देशभर 254 जनामा कोरोना पुष्टि, 234 जना निको। पाल्पा गुल्मी सडक खण्ड दैनिक 6 घण्टा बन्द, सुरक्षा निकायका सवारी साधन र एम्बुलेन्स भने सञ्चालन हुन पाउने। र नेपाल भलिबल संघद्वारा राष्ट्रिय महिला भलिबल टोलीको घोषणा, आगामी पौष 6 देखि 14 गतेसम्म ढाकामा खेल हुने।
आकर्षक डिजाइनका फलाम र स्टिल सम्बन्धी सम्पूर्ण काम गर्ने एक मात्र ठाउँ Royal Aryan Grill and Metal Workshop, Resunga नगरपालिका 1, जिप पार्क, उदिनडुङ्गा, तमघास, गुल्मी। के तपाईँ घर वा अन्य कुनै भवन निर्माण गर्दै हुनुहुन्छ वा विद्यालय तथा कार्यालय लगायत सङ्घ संस्थाहरूमा मेटल सम्बन्धी सामान कहाँबाट ल्याउने भनेर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने एकपटक हामीलाई सम्झनुहोस्। हामी कहाँ shutter, fancy gate, fancy railing, grill, channel gate, truss लगायत आकर्षक डिजाइनमा विद्यालय तथा कार्यालयलाई आवश्यक पर्ने फलाम तथा स्टिल सम्बन्धी सम्पूर्ण कामहरू दक्ष मिस्त्रीबाट तपाईँको घरमै पुगेर सेवा दिइन्छ। प्रोप्राइटर रुद्र काफले, मोबाइल नम्बर 9857074954 र 9865474954। Royal Aryan Grill and Metal Workshop, Resunga नगरपालिका 1, उदिनडुङ्गा, जिप पार्क, तमघास, गुल्मी।
समाचार अब विस्तारमा। गुल्मी जिल्लामा अक्सिजन उत्पादन सुरु भएको छ। गुल्मी अस्पतालमा निर्माण भएको अक्सिजन प्लान्टद्वारा अक्सिजन उत्पादन सुरु हुन थालेको हो। जिल्लामै अक्सिजन उत्पादन गर्ने उद्देश्यले ल्याइएका सामग्रीहरू लामो समयदेखि सञ्चालनमा नल्याउँदा खिया लाग्न थालेका थिए, तर अहिले भने दैनिक 40वटा अक्सिजन सिलिन्डर प्लान्टबाट उत्पादन हुन थालेका छन्।
गुल्मी अस्पतालमा करिब 1.5 करोडको लागतमा प्रतिदिन 100 सिलिन्डर अक्सिजन उत्पादन क्षमताको प्लान्ट सञ्चालनमा आएको छ। कोरोना महामारीमा संक्रमितको उपचारमा अक्सिजनको अभाव जिल्लामा नहोस् भनेर जिल्लाबाटै अक्सिजन उत्पादन गर्ने उद्देश्यले प्लान्ट निर्माण कार्य अगाडि बढाइएको थियो। अक्सिजन प्लान्ट सञ्चालन गर्न गत असारमै सामग्रीहरू गुल्मी अस्पतालमा आएका थिए, तर अक्सिजन प्लान्ट राख्ने भवनको समयमै काम नसक्दा प्लान्ट सञ्चालनमा ढिलाइ भएको थियो, जसले गर्दा सामग्री खिया लाग्न थालेका थिए। प्लान्ट निर्माण कार्य पूरा भएकाले अक्सिजन उत्पादन हुन थालेको गुल्मी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर उत्तम पच्याले बताउनुभयो।
अहिले चाहिँ हामीले चाहिँ यो चाहिँ दुईटा यो प्लान्टमा चाहिँ एउटा चाहिँ अक्सिजन प्लान्ट आफैमा छ, अर्को चाहिँ बुस्टर भन्छ जसले चाहिँ अक्सिजन फिल गर्छ। अहिले चाहिँ हामी चाहिँ अक्सिजन चाहिँ फिल गरिरहेको छौँ, हजुरले त्यहाँ पनि देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ यसरी गरिसकेपछि हामीले आवश्यक परेको बेला मात्रै अक्सिजन प्लान्ट चाहिँ चलाउन सक्छौँ।
ढिलो भए पनि जिल्लामै अक्सिजन उत्पादन हुनु खुसीको कुरा रहेको प्लान्ट निर्माणका अभियन्ताहरूको भनाइ छ।
अब हामी सम्पूर्ण हाम्रो अभियान चाहिँ सफल भएकोमा चाहिँ हामी एकदमै खुसी छौँ र सम्पूर्ण सहयोगदाताहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले जुन उद्देश्यका साथ रकम पठाउनु भएको थियो त्यो आज सफल भएको छ र हामीले आज अक्सिजन प्लान्ट सुरु गरेका छौँ।
सबै अभियानहरूमा सहयोग गर्ने जुन महानुभावहरू हुन्छ, गुल्मी महानुभावहरू, उहाँहरू सबैको एउटा अभियान चाहिँ सफल भएको छ। यसले चाहिँ अझ निरन्तरता र सार्थकता पाउँदै जानेछ भन्ने हामी आशा व्यक्त गर्न चाहन्छौँ र सहयोग गर्ने सबैलाई चाहिँ महासङ्घको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अक्सिजन प्लान्ट निर्माणका लागि नेपाल सरकारबाट 1 करोड र नेपाल पत्रकार महासङ्घको नेतृत्वमा जिल्ला स्थित सामाजिक सङ्घ संस्था व्यक्तिको सहयोगमा 60 लाख सङ्कलन गरिएको थियो। गुल्मी अस्पतालमा राखिएको अक्सिजन प्लान्टको रु 1 करोड 34 लाख लागत रहेको छ। गत वैशाख जेठमा कोरोनाको दोस्रो लहर चलिरहँदा अक्सिजनको चरम अभाव हुँदा उपचारमा निकै समस्या भएको थियो, तर अब भने जिल्लामा अक्सिजनको अभाव नहुने अपेक्षा लिएको छ। अनिल खत्री, गुल्मी।
पछिल्लो 24 घण्टामा देशभर थप 254 जनामा कोरोना पुष्टि भएको छ।
PCR र एन्टिजेन गरी 8682 जनाको नमुना परीक्षण गर्दा 254 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित अहिलेसम्म PCR विधिबाट गरिएको परीक्षणमा 8,24,222 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 95,782 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 234 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमित मुक्त हुनेको संख्या 8,06,778 पुगेको छ। यही अवधिमा एकजना कोरोना संक्रमितको ज्यान गएको छ। यो सहित कोरोना संक्रमणको कारण ज्यान गुमाउनेको संख्या 11,554 पुगेको छ। अहिले नेपालमा 5,890 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 69,580 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्।
गुल्मी जिल्लाको मुसिकोटमा रायमाझी बन्धुहरूले कुलका ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेका छन्।
मुसिकोटको पेगा र इस्मा रातडाँडाका रायमाझीहरूले 4 जना कुलका ज्येष्ठ नागरिकलाई सम्मान गरेका हुन्। रायमाझी कल्याणकारी समूह तथा रायमाझी कुल देवता समिति मुसिकोट नगरपालिका 3 गुल्मीले आफ्नो साधारण सभाको अवसरमा कुलका ज्येष्ठ अभिभावकलाई सम्मान गरेको हो। समितिले विगत लामो समयदेखि हरेक वर्ष कुलका ज्येष्ठ अभिभावकलाई सम्मान गर्दै आएको छ। यस समितिले कुलका ज्येष्ठ अभिभावक दिलकुमारी रायमाझी, सुबेदार मेजर शङ्कर रायमाझी र मानबहादुर रायमाझीलाई सम्मान गरेको हो। पछिल्लो समय नेपाली समाजमा ज्येष्ठ नागरिक आफन्तबाटै अपहेलित र पीडित बन्दै गएका बेला रायमाझी बन्धुहरूले संस्कारयुक्त समाज निर्माण गर्न कुलका जेठा नागरिकलाई सम्मान गर्ने कार्यक्रम राख्दै आएको समितिले जनाएको छ। सम्मान कार्यक्रममा प्रमुख अतिथि तथा रायमाझी कुल देवता समितिका ज्येष्ठ नागरिक मेघबहादुर रायमाझीले ज्येष्ठ नागरिकलाई गरेको सम्मान प्रशंसनीय रहेको बताउनुभयो। समितिका ज्येष्ठ सदस्य दिलबहादुर रायमाझीले रायमाझी बन्धुहरूलाई एक हुन आग्रह गर्नुभयो। समितिका अध्यक्ष प्रेमबहादुर रायमाझीले समितिलाई अझ मजबुत र सक्रिय बनाएर लैजान आफूहरू लागेको बताउनुभयो। उहाँले रायमाझीमा परेको समस्या समाधानमा समिति कटिबद्ध भएर लाग्ने समेत धारणा व्यक्त गर्नुभयो। ग्लोबल आइएमई बैंक तमघास शाखा प्रबन्धक योगेन्द्र रायमाझीले सम्मानित व्यक्तिहरूको सुस्वास्थ्य लाभको कामना गर्दै बन्धुहरू बीचको मेलमिलाप अहिले आवश्यक रहेको औँलाउनुभयो। बन्धुहरूबाट आफूहरू सम्मानित हुन पाएको भन्दै सम्मानित व्यक्तिहरू उत्साहित भएका छन्। उनीहरूले उमेर ढल्किँदै जाँदा एक्लो महसुस हुने भए पनि अहिले आफूहरूले बन्धुहरूको सम्मानले एक्लो महसुस नबनाएको बताए। समितिका अध्यक्ष प्रेमबहादुर रायमाझीको अध्यक्षता, ग्लोबल आइएमई बैंक तमघास शाखा प्रबन्धक योगेन्द्र रायमाझीको स्वागत, मधुसूदन रायमाझीको सञ्चालनमा कार्यक्रम भएको थियो।
अर्घाखाँची जिल्लाको सन्धिखर्कमा प्रहरीले बाख्रा लोड गरी अवैध रूपमा लैजाँदै गरेको अवस्थामा बसलाई पक्राउ गरेको छ।
सन्धिखर्कको पाणिनी चोकबाट स्त्री जातका 7वटा बाख्रा लोड गरी अवैध रूपमा लैजाँदै गरेको अवस्थामा लु 1 ख 6142 नम्बरको बसलाई प्रहरीले नियन्त्रणमा ल्याएको हो। जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीबाट खटिएको प्रहरी टोलीले बाख्रासहित गाडीलाई नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि पठाएकोमा सन्धिखर्क नगरपालिकाको कार्यालयले 10,500 जरिमाना गरेको छ। सन्धिखर्क तथा जिल्ला बाहिर खसी बोका भन्दै स्त्री बाख्रा काटेर बेच्ने गरेको बताइएको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
मोबाइल सम्बन्धी सम्पूर्ण कामको लागि Resunga Darshan mobile repairing centre, Resunga नगरपालिका 9 उपल्लो तमघास, मालपोत कार्यालयतिर जाने बाटोनिर।
हाम्रा सेवाहरू हामी कहाँ विभिन्न कम्पनीका मोबाइल जस्तै Samsung, MI, Oppo, Redmi, Vivo, OnePlus, iPhone जस्ता मोबाइलहरूको बिक्री तथा मर्मत पनि गरिन्छ। विशेष गरी आइफोनका एस सिरिज पाइनुको साथै आइफोन लगायत अन्य कम्पनीका मोबाइलहरू अनलक पनि गरिन्छ। हामी कहाँ मोबाइल फोनका डिस्प्ले ग्लासलाई आधुनिक मेसिनद्वारा चेन्ज पनि गरिन्छ।
मोबाइल सफ्टवेयर, इलेक्ट्रिक सामानहरूसँगै वारेन्टीका चार्जरहरू पनि सुपथ मूल्यमा पाइन्छ। ख्याल गर्नुहोस् है, हामी कहाँ ल्यापटप पनि मर्मत गरिन्छ।
सम्पर्क Resunga Darshan mobile repairing centre, Resunga नगरपालिका 9 उपल्लो तमघास, मालपोत कार्यालयतिर जाने बाटोमा। Proprietor Karan Pun, phone number 9844755951। ग्राहकको सन्तुष्टि नै हाम्रो लक्ष्य हो।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। पाल्पा गुल्मी सडक खण्ड दैनिक 6 घण्टा बन्द भएको छ।
मङ्सिर 25 गते शनिबारदेखि आगामी पुस 10 गतेसम्म बन्द रहनेछ। 15 दिनसम्म यस क्रम जारी रहने भएको हो। प्रत्येक दिन बिहान 9:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म सडक बन्द रहने सडक डिभिजन कार्यालय पाल्पाका प्रमुख रामेश्वर बस्यालले बताउनुभयो। तानसेन रिडी सडक खण्ड अन्तर्गत जोर्ते भिर आसपासमा सडक चौडा गर्ने काम जारी रहेकाले सडक अवरुद्ध गर्नु परेको हो। सुरक्षा निकायका सवारी साधन र एम्बुलेन्स भने सञ्चालन हुन पाउनेछन्। साना सवारी साधनले जोर्ते, लुहुङ, चण्डीभन्ज्याङ, तानसेनको बतासे हुँदै बाइपास सडक प्रयोग गर्न सकिने लम्सालले बताउनुभयो। समयमै सडक विस्तारको काम सम्पन्न गर्नका लागि बन्द गर्नु परेको उहाँले बताउनुभयो। निर्माण व्यवसायी प्रदीप साइन जेबीले सडक चौडा गर्ने कामको ठेक्का लिएको छ। यसअघि 15 दिनसम्म 11 घण्टा बन्द गरिएको थियो।
नेपाल भलिबल संघले बंगलादेशमा आयोजना हुने एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्याम्पियनसिपका लागि राष्ट्रिय महिला टोलीको घोषणा गरेको छ।
आगामी पुस 6 देखि 14 गतेसम्म ढाकामा आयोजना हुने उक्त प्रतियोगिताका लागि संघले आइतबार अरुणा शाहीको कप्तानीमा 12 सदस्यीय नेपाली महिला टोलीको घोषणा गरेको हो। बन्द प्रशिक्षणमा रहेका 15 खेलाडीबाट संघले अन्तिम चरणमा 12 सदस्यीय टोलीको घोषणा गरेको हो। छनौट हुने नेपाली टोलीमा कप्तान अरुणा सहित प्रतिभा माली, सरस्वती चौधरी, शान्ति थारू, उषा भण्डारी, सोफिया पुन, सुनिता खड्का, मनिषा चौधरी, कृपा अधिकारी, कामना विष्ट, लक्ष्मी चन्द र सलिना श्रेष्ठ रहेका छन्। प्रशिक्षणमा रहेका 15 खेलाडी मध्ये सरस्वती जैसी, निरुता ठङ्गुना र कविता भट्ट भने टोलीमा पर्न सकेनन्।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। गुल्मी जिल्लामै अक्सिजन उत्पादन सुरु, जिल्लामा अक्सिजन अभाव नहुने अपेक्षा। पछिल्लो 24 घण्टामा देशभर 254 जनामा कोरोना पुष्टि, 234 जना निको। पाल्पा गुल्मी सडक खण्ड दैनिक 6 घण्टा बन्द, सुरक्षा निकायका सवारी साधन र एम्बुलेन्स भने सञ्चालन हुन पाउने। र नेपाल भलिबल संघद्वारा राष्ट्रिय महिला भलिबल टोलीको घोषणा, आगामी पौष 6 देखि 14 गतेसम्म ढाकामा खेल हुने। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त नमस्ते।